नमस्ते, आज हामी इजरायल–प्यालेस्टाइन द्वन्द्वतर्फ फर्किएका छौँ। अहिले गाजा क्षेत्रमा मानव अधिकार सङ्कटले चरम सीमा नाघिसकेको छ। गाजामा हालै लगाइएको कडा नाकाबन्दी, निरन्तर रूपमा गरिएको एकपक्षीय युद्ध र मानवीय सहायताको रोकपछि त्यहाँका लाखौं मानिसहरू चरम भोकमरीको चपेटामा र उपचारको अभावमा परेका छन् र हजारौं बालबालिकाहरूले भोककै कारण ज्यान गुमाइरहनु परेको छ। आज हामी तपाईहरूलाई यो समाप्तिको आश नै नदेखिएको द्वन्द्वको जरोसम्म लैजाँदैछौँ। यसको ऐतिहासिक पृष्ठभूमि के हो, आजको भयावह यथार्थ कस्तो छ र भविष्यमा समाधानका सम्भावनाहरू छन् या छैनन्? आउनुहोस्, आज हामी यिनै विषयहरूमा चर्चा गरौँ। मनको यात्रामा तपाईहरूलाई स्वागत छ। इजरायल र प्यालेस्टाइन बीचको द्वन्द्व किन कहिल्यै अन्त्य हुँदैन? आज हामी तपाईहरूलाई एक यस्तो यात्रामा लैजाँदैछौँ जहाँ समय, इतिहास, भूमि र राजनीतिको उथलपुथलसँगै एक अत्यन्तै संवेदनशील र दुखद सङ्घर्षको सुरुवात भयो, इजरायल र प्यालेस्टाइन बीचको सङ्घर्ष। र यो पनि बुझ्ने प्रयास गर्नेछौँ कसरी यसले करोडौँ मानिसहरूको जीवनमा गहिरो असर पारिरहेको छ। आउनुहोस्, हामी मध्यपूर्वको यो स्थानबाट कुरा सुरु गरौँ जसलाई आज हामी इजरायल र प्यालेस्टाइन भनेर चिन्दछौँ। यो क्षेत्र हजारौँ वर्षदेखि थुप्रै सभ्यताहरूको घर रहँदै आएको छ। इजरायल स्थापना हुनु धेरै अघिदेखि यो भूमि प्यालेस्टाइनको नामले चिनिन्थ्यो। यहाँ अरब प्यालेस्टाइनी मूलका बासिन्दाहरू रहन्थे, जसमध्ये धेरैजसो मुस्लिम थिए, तर केही इसाई र यहुदी पनि शान्तिपूर्वक बसोबास गर्थे। प्यालेस्टाइनलाई 400 वर्षसम्म अटोमन साम्राज्यले शासन गर्यो। अटोमन साम्राज्य एक ऐतिहासिक मुस्लिम साम्राज्य हो जुन झन्डै 600 वर्षसम्म कायम रह्यो र यो साम्राज्यको राजधानी अहिलेको टर्कीको इस्तानबुलमा थियो। अटोमन साम्राज्यको राजधानीलाई कन्स्टान्टिनोपल भनिन्थ्यो। तर पहिलो विश्वयुद्धपछि अटोमनले युद्ध हार्दा ब्रिटेनले लिग अफ नेसन्सको आदेश अनुसार यो भूमि आफ्नो नियन्त्रणमा लियो। लिग अफ नेसन्स भनेको पहिलो विश्वयुद्धपछि सन् 1919मा स्थापना गरिएको एक अन्तर्राष्ट्रिय सङ्गठन हो, जसको एउटै उद्देश्य विश्वमा शान्ति कायम राख्नु, युद्ध रोक्नु र राष्ट्रहरूबीचको सहयोग बढाउनु थियो। पहिलो विश्वयुद्धभन्दा थोरै अगाडिको इतिहास हेर्ने हो भने सन् 1800को दशकको अन्त्यतिर मध्य र पूर्वी युरोपमा जायनिजम नामको एक राजनीतिक आन्दोलन सुरु भइसकेको थियो। विशेषतः युरोपमा एन्टिसेमिटिजम अर्थात् बढ्दो यहुदी विरोधका कारण यसले यहुदीहरूको लागि एउटा स्थायी मातृभूमिको माग उठाइरहेको थियो। त्यसपछि धेरै युरोपेली यहुदीहरू प्यालेस्टाइनतिर आप्रवासन गर्न थाले। सुरुमा सङ्ख्या थोरै थियो, तर दोस्रो विश्वयुद्धताका होलोकास्ट अर्थात् हिटलरको यहुदीहरूमाथिको क्रूर आतङ्कपछि प्यालेस्टाइनमा यहुदी आप्रवासन अत्यधिक बढ्न थाल्यो। प्यालेस्टाइनीहरूले सुरुमा त यहुदी आप्रवासीहरूलाई स्वागत गरे, तर समयसँगै डर बढ्न थाल्यो। आप्रवासी यहुदीहरूले जमिनमा हक जमाउन थाले, यहुदी बस्तीहरू ह्वात्तै बढ्न थाले र अरबी किसानहरू आफ्नो जमिनबाट विस्थापित हुन थाले। यसले तनाव चुलिँदै गयो। यहुदीहरूले मातृभूमिको लागि प्यालेस्टाइन नै किन रोजे? केहीले भन्छन् यो क्षेत्र यहुदी धर्मसँगको गहिरो धार्मिक सम्बन्धका कारण रोजिएको हो। जेरुसलेम यहुदी, क्रिस्चियन र मुस्लिम सम्प्रदायका लागि पवित्र स्थान हो र यो प्यालेस्टाइनमै पर्दथ्यो। तर केहीले यसलाई अझ गहिरो रणनीतिक उद्देश्यसँग पनि जोडेर हेर्छन्। दोस्रो विश्वयुद्धपछि सन् 1948मा मध्यपूर्वको प्यालेस्टाइनी भूमिमा इजरायलको स्थापनालाई बेलायत, अमेरिका र पश्चिमी शक्तिशाली मुलुकहरूले समर्थन गरे। कतिपयको विश्वास छ कि यो एउटा राजनीतिक रणनीति थियो, तेल र शक्तिसम्पन्न अरब शक्तिहरूको केन्द्रमा पश्चिमी मित्र राष्ट्र स्थापना गर्ने। केही सिद्धान्तहरूले के पनि भन्छन् भने पश्चिमा मुलुकहरूले अरब एकता कमजोर पार्न इजरायललाई त्यहाँ स्थापना गर्ने निर्णय गर्यो।
यो कुरालाई तथ्यगत पुष्टि गर्न नसकिए पनि धेरै विश्लेषणहरूले सत्यतर्फ डोहोर्याउँछ र वास्तवमै इजरायललाई त्यहाँ राख्ने निर्णयले प्यालेस्टाइनी भूमिमा मात्र नभएर वरिपरिका इराक, लेबनन, सिरिया जस्ता अरब मुलुकहरूलाई पनि शान्तिबाट टाढा धकेलिरहेको छ। सन् 1947मा संयुक्त राष्ट्रसङ्घले प्यालेस्टाइनलाई दुईवटा राष्ट्रमा विभाजन गर्ने प्रस्ताव राख्यो र नक्सा पनि जारी गर्यो, यहुदीहरूको लागि र अर्को अरबहरूको लागि। यहुदीहरूले यो प्रस्ताव तत्काल स्वीकार गरे, तर अरबहरूले यसलाई अन्यायपूर्ण भन्दै अस्वीकार गरे। सन् 1948मा इजरायलले आफ्नो स्वतन्त्रता घोषणा गरे लगत्तै युद्ध र दीर्घकालीन अशान्तिको बीज रोपियो। छिमेकी अरब मुलुकहरूले भर्खर घोषित इजरायली क्षेत्रको विरोधमा आक्रमण गरे, तर इजरायलले युद्ध जित्यो र युएनले रेखाङ्कन गरेको भन्दा बढी भूमि कब्जा गर्यो। यही मौकामा इजिप्टले गाजा र जोर्डनले वेस्ट ब्याङ्क र पूर्वी जेरुसलम जस्ता केही भागहरूमा आफ्नो नियन्त्रण जमायो। 7 लाख भन्दा बढी प्यालेस्टाइनीहरू आफ्नो घरबाट भाग्न बाध्य भए। यसलाई नक्बा अथवा महाविपत्ति भनेर बुझिन्छ र केही प्यालेस्टाइनीहरू आफ्नै भूमिमा शरणार्थी बन्न बाध्य भए। सन् 1948को युद्धपछि पनि इजरायल रोकिएन। फेरि सन् 1967मा इजरायलको 6 दिने युद्ध भयो इजिप्ट, जोर्डन र सिरियासँग, जसको जितसँगै इजरायलले गाजा, वेस्ट ब्याङ्क, पूर्वी जेरुसलम र थप सिरियाबाट गोलन हाइट पनि आफ्नो नियन्त्रणमा ल्यायो। यी नियन्त्रणमा आएका कुनै पनि भूमि अन्तर्राष्ट्रिय रूपमा इजरायलको भूमिको रूपमा मान्यता प्राप्त छैनन्, तर इजरायलले यी सबै क्षेत्रहरूमा यहुदी मात्रै बस्ने प्रयोजनले बस्तीहरू निर्माण गर्न थाल्यो। आजका दिनसम्म पनि वेस्ट ब्याङ्कमा हरेक दिन नयाँ बस्तीहरू थपिँदैछन्। प्यालेस्टाइनीहरूका घरहरू ध्वस्त पारिँदैछन् र भएका राम्रा घरहरू कब्जा गरिँदैछन्। अनगिन्ती पर्खालहरू ठड्याइएका छन् र प्यालेस्टाइनीहरूको वासस्थान झन्झन खुम्चिँदै गइरहेको छ। आजको दिनमा प्यालेस्टाइन तीन मुख्य भागमा विभाजित छ: गाजा, वेस्ट ब्याङ्क र पूर्वी जेरुसलम। गाजा भूमध्य सागरको किनारमा रहेको सानो पट्टी हो। वेस्ट ब्याङ्क ठूलो क्षेत्र हो जुन चारैतिरबाट इजरायलले घेरिएको छ र पूर्वी जेरुसलम मुस्लिम, यहुदी र इसाईका लागि पवित्र स्थल मानिन्छ। तर यीमध्ये कुनै पनि क्षेत्र वास्तवमै स्वतन्त्र छैनन्। इजरायलले यी ठाउँहरूमा को जाने, के ल्याउने र के लैजाने भनेर नियन्त्रण गर्छ। प्यालेस्टाइनीहरू दिनहुँ चेक पोइन्ट, बाटोका अवरोधहरू र कडा प्रतिबन्धहरूको सामना गर्छन्। तीनवटै क्षेत्रमा अत्यन्तै दुःख छ, तर गाजा सबैभन्दा धेरै पीडित छ। हाल हमास भनिने स्वतन्त्र प्यालेस्टाइनी समूहले गाजाको नियन्त्रण गरिरहेको छ र हमास सन् 2006को निर्वाचनपछि सत्तामा आएको हो। इजरायल र पश्चिमी मुलुकहरूले यस समूहलाई आतंकवादी संगठन मान्छन्। त्यस्तै वेस्ट ब्याङ्कमा फताह नेतृत्वको प्यालेस्टाइनी समूहले शासन गर्छ, जुन हमासको प्रतिद्वन्द्वी समूह हो। कुनै समय फताह कमजोर बनाउन इजरायलले नै हमासलाई प्रोत्साहित गरेको हो भनिने गरिन्छ। जब हमासले गाजा नियन्त्रण गर्यो, तबदेखि इजरायल र इजिप्टले गाजामा कडा नाकाबन्दी लगाएका छन्। खाना, औषधि र इन्धन जस्ता आधारभूत वस्तुहरू अत्यन्त सीमित रूपमा उपलब्ध छन्। गाजाको हवाई अड्डा र बन्दरगाहलाई समेत इजरायलले नष्ट गरिदिएको छ र इजरायलको अनुमति बिना कोही बाहिर जान सक्दैन। इजरायलका अनुसार गाजामा नाकाबन्दी उनीहरूको सुरक्षाका लागि अति आवश्यक छ, तर दुःखको कुरा निर्दोष प्यालेस्टाइनी जनताहरूले आफ्नै भूमिमा यति ठूलो दण्ड भोगिरहेका छन्। वेस्ट ब्याङ्क र पूर्वी जेरुसलममा पनि आंशिक नाकाबन्दी, कडा नियन्त्रण र अतिक्रमण जारी छ। के प्यालेस्टाइनीहरूले हमासलाई समर्थन गर्छन् त? धेरै प्यालेस्टाइनीहरूले हमासलाई समर्थन गर्दैनन्। धेरैजना उनीहरूको रणनीतिसँग असहमत छन्, तर केही प्यालेस्टाइनीहरू भने हमासप्रति सहानुभूति जनाउँछन्, किनकि आज हमास एकमात्र समूह छ जसले इजरायली उपनिवेशवाद विरुद्ध प्रतिकार गरिरहेको छ। वेस्ट ब्याङ्कमा मानिसहरू प्राय प्यालेस्टाइनी फताह नेतृत्व कमजोर र भ्रष्ट भएकोमा निराश छन्। धेरै प्यालेस्टाइनीहरू आफूलाई मुस्लिम नेताहरू, अरब राष्ट्रहरू र विश्वबाट परित्याग भएको महसुस गर्छन्। हिटलरको होलोकास्ट आतंकका कारण करिब 6 लाख यहुदीहरूको निर्मम हत्या भएको थियो र दोस्रो विश्वयुद्धसँगै जब हिटलर शक्तिको अन्त्य भयो, यसको करिब 3 वर्षभित्रै इजरायलको स्थापना भयो। त्यो त्रासदीले यहुदी पहिचानमा गहिरो घाउ छोड्यो। त्यसै ताका सोभियत सङ्घ, जर्मनी र आसपासका युरोपेली मुलुकहरूमा कम्युनिजमको प्रभाव बढ्न थाल्यो र त्यससँगै तानाशाही कम्युनिस्ट नेताहरूको पनि उदय हुन थाल्यो, जसले गर्दा धेरैजसो होलोकास्टबाट बाँचेकाहरू र उनीहरूका परिवारका लागि इजरायल एक सुरक्षाको प्रतीक बन्यो। एक यस्तो ठाउँ जहाँ उनीहरू अन्ततः पीडाबाट स्वतन्त्र भएर बाँच्न सक्नेछन्। नो नेभर अगेन भन्ने वाक्य उनीहरूको लागि मिसन बन्यो। आज त्यो होलोकास्टको आघातको कथा इजरायलको राष्ट्रिय पहिचानमा गहिरो रूपमा गुथिएको छ। तर इजरायलीहरूले यो आघातको घटनालाई भावनात्मक रूपमा मात्र होइन, राजनीतिक रूपमा पनि प्रयोग गर्ने गरेका छन्। आलोचकहरू भन्छन्, इजरायलले आफूलाई सधैँ पीडित र आत्मरक्षामा रहेको देशको रूपमा प्रस्तुत गर्दै आफूले गरेको आक्रमणको औचित्य पुष्टि गर्न खोज्छ, विशेष गरी प्यालेस्टाइनीहरू विरुद्ध। यद्यपि होलोकास्टको रचयिता र कार्यान्वयनकर्ता प्यालेस्टाइनी मुस्लिम नभएर एक क्रिस्चियन थिए, एडोल्फ हिटलर। जब जब इजरायलले गाजामा सैनिक आक्रमण गर्छ, यसलाई प्राय आतंकवाद विरुद्धको आत्मरक्षाको रूपमा प्रस्तुत गर्छ। हो, इजरायली नागरिकहरू पनि आक्रमणको खतरामा बाँचिरहेका छन्, तर धेरै पर्यवेक्षकहरूका अनुसार इजरायलको प्रतिक्रियात्मक आक्रमण अत्यधिक भयावह हुन्छ। सैन्य, आर्थिक, कूटनीतिक रूपमा धेरै बलियो भए तापनि इजरायलले अझै पनि बारम्बार होलोकास्टको समय सम्झाउँदै आफूलाई कमजोर र पीडितको रूपमा प्रस्तुत गर्ने गरेको छ र आलोचकहरूका अनुसार यो दीर्घकालीन रणनीतिको हिस्सा हो र उनीहरूको उद्देश्य इजरायली नियन्त्रण विस्तार गर्नु हो। इजरायलभित्र करिब 20 लाख प्यालेस्टाइनी बस्छन्। उनीहरू त्यहाँका पुराना नागरिक हुन्, तर उनीहरूले नै गहिरो भेदभावको सामना गरिरहेका छन्। उनीहरू समानता, सुरक्षा र स्वतन्त्रता चाहन्छन्। इजरायल र प्यालेस्टाइनबीच समझदारी र वार्ता चाहन्छन्। कतिले त अब एउटै राष्ट्रको पक्षमा आवाज उठाइरहेका छन्, जसले गर्दा उनीहरूलाई पनि समान अधिकार प्राप्त होस्। धेरैले सन् 1948मा जबरजस्ती निकाला गरिएका गाउँहरूमा फर्किने सपना बोकेका छन्। उनीहरू यहुदी छिमेकीहरू जस्तै खुसी खुसी बाँच्न चाहन्छन्, तर अहिलेको इजरायलको यहुदी राज्य विस्तारको कार्यले यो सपना सार्थक हुने देखिँदैन। इजरायल–प्यालेस्टाइन द्वन्द्व केवल जमिनको सवाल मात्र होइन, यो पहिचान, न्याय र बाँच्ने अधिकारको विषय हो। इजरायली यहुदी समुदायले बुझ्नुपर्दछ, जुन साम्प्रदायिक विभेदका कारण उनीहरूले हिटलरको चरम आतंक भोग्नु परेको थियो, त्यस्तै क्रूर विभेद उनीहरूकै हातबाट अरू सम्प्रदायप्रति नहोस्। विश्वले पनि यो द्वन्द्वलाई अन्त्य गर्न सहयोगी भूमिकामा उभिनु आवश्यक छ। इजरायल र प्यालेस्टाइनबीच शान्ति यति सजिलै आउने देखिँदैन, तर इतिहासले देखाएको छ कि जहाँ पीडा हुन्छ, त्यहाँ अविश्वसनीय जीवन जिउने र जीवनलाई माया गर्ने साहस हुन्छ र त्यो साहसले परिवर्तनलाई सम्भव बनाउँछ। हामी कामना गर्छौं, चाँडै इजरायल र प्यालेस्टाइनबीच शान्ति स्थापना होस् र विश्वका कुनै पनि देश वा जनताले यस्तो पीडा, हिंसा र अन्यायको सामना गर्न नपरोस्। सबैलाई शान्ति, समानता र सम्मानका साथ बाँच्ने अधिकार प्राप्त होस्। यो भिडियो हेर्नुभएकोमा धन्यवाद। यदि यस भिडियोले तपाईंलाई द्वन्द्व बुझ्न र द्वन्द्वको परिणामको आकलन गर्न मद्दत गर्यो भने कृपया लाइक तथा सेयर गर्नुहोस्।